तपाईहरुलाई पर्ने हरेक सुखमा मेरो साथ नभए पनि दुःखमा तपाईहरुको साथमा रहनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सर्वप्रथम तपाई दुवैजनालाई म एकदम विशेष धन्यवाद दिन चाहन्छु। यस्तो यति धेरै टाढाको ठाउँमा आएर यसरी एउटा मिडिया मार्फत केही काम गर्ने जुन तपाईहरुमा प्रेरणा मिल्यो हैन, त जोस जाँगर छ तपाईहरुमा, यस्तो पानीमा पनि सानो बच्चालाई लिएर यसरी तपाई हामी भएको ठाउँसम्म यति लामो दूरी पार गरेर आउनु भएको छ। तपाईहरुप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। तपाईहरुले नेपालीहरूको लागि कहीँ न कहीँ न्याय भएको अनुभूति दिलाउनु होला। तपाईहरुले अन्याय परेको मान्छेको विषयमा आवाज उठाउनु होला हैन। सत्य सत्य नै हुन्छ। आज न्याय नपाउला मान्छेले सत्यको वकालत गर्नु भने एक दिन अवश्य पनि न्याय पाउनेछ। त्यस कारणले असत्यलाई तपाईहरुको मिडियाले असत्यको प्रचार गर्नुभन्दा पनि दबेको सत्य लुकेको त सत्यतालाई बाहिर ल्याएर जो पीडामा छन्, जो पीडित छन् ती मान्छेहरूलाई समाजमा ल्याएर उनीहरूलाई न्याय दिलाउने कार्यमा तपाईहरु लाग्नुहोला र भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ Goa Nepali TV YouTube channel, त्यसै गरी गोवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गोवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।
यो ठाउँमा आएर स्पेसल thanks म हाम्रो झग्गो भण्डारी भाइलाई भन्न चाहन्छु। उहाँले नै तपाईहरुलाई जोड दिनुभयो। तपाईहरु यो मिडिया मार्फत यसरी यहाँ काम गरिराख्नु भएको चाहिँ एकदम मलाई खुसी लाग्यो र यो पानीको बर्सातको समयमा पनि यति टाढा हामीलाई भेट्न आउनुभयो, यति माया स्नेह देखाउनु भयो, त्यसको लागि पनि म तपाईँ दुवैजनाप्रति आभार प्रकट गर्न चाहन्छु। तपाईँको यो टिभी च्यानलको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। तपाईहरुलाई पर्ने हरेक सुखमा मेरो साथ नभए पनि दुःखमा तपाईहरुको साथमा रहनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र तपाईँको यो मिडियाको प्रगति होस् भन्ने कामना व्यक्त गर्न चाहन्छु। र यहाँ गोवामा बस्ने जति पनि नेपालीहरू हुनुहुन्छ, सुखमा बसेको नेपालीले पक्कै पनि यहाँहरूलाई खोज्नुहुन्न होला जस्तो लाग्छ। दुःखमा परेका नेपालीहरूलाई चाहिँ तपाईँले सबै उहाँहरूका दुःखहरूलाई सम्बन्धित ठाउँसम्म पुर्याउने, उहाँहरूलाई न्याय दिलाउने कार्यमा तपाईँहरूको च्यानलले काम गरोस् र यहाँ सबै नेपालीहरूको मन मनमा बस्न तपाईँहरू सफल रहनुहोस्। यहाँ सबै नेपालीहरूका समस्याहरू उजागर गर्ने, तपाईँहरूको यहाँ एउटा युनाइटेड एउटा कुनै कमिटी होला होइन, त्यो कमिटीभित्र कुनै पार्टी सङ्गठन यताउता कुनै पार्टीको भातृ सङ्गठन भन्दा पनि सबै नेपालीहरूको सङ्गठन बनाएर सबै नेपालीहरूलाई सम्मान हुने किसिमले सबैलाई अन्याय हुँदा न्याय गर्छ यो च्यानलले भन्ने कुराको आभास तपाईँहरूले दिलाउनु होला। र यो कार्यमा तपाईँहरूलाई जसरी अहिलेसम्म साथ सहयोग गरिराख्नु भएको छ हाम्रो सुनिल भाइलाई, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
भारतको गोवामा लगायत अन्य धेरै भारतको ठाउँहरूमा चाहिँ नेपालीहरू हुनुहुन्छ र विभिन्न कामहरू गरिराख्नु भएको छ। कतिपयले एकदमै दुःख पाइराख्नु भएको हुन्छ, त्यस्तो नेपालीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो अब दुःख र सुख त मलाई लाग्छ जीवनका सारथी हुन्, त्यसलाई सहज रूपमै लिनुपर्छ। सुख बिना दुःख हुँदैन, दुःख बिना सुख हुँदैन। अवश्य पनि आज दुःख गरे भोलि सुख हुन्छ। अहिले जो रमाइलोमा बिताइरहेको छ भोलि त्यसले दुःख पाउन सक्छ भनेको जस्तै अब ती दुःख पाएका नेपालीहरूलाई हाम्रो पार्टबाट हामीले के गर्न सकिन्छ, व्यवसायमा जोड्न सकिन्छ कि, कहीँ न्याय दिलाउन सकिन्छ कि, कहीँ केही कार्यमा यहाँहरूलाई जोड्न सकिन्छ कि होइन, के गर्न सकिन्छ हाम्रो पार्टबाट पनि हामी गर्छौँ। तपाईँहरूको मिडिया मार्फत पनि त्यस्ता दुःख पाएका मानिसहरूको लागि के गर्न सकिन्छ भनेर तपाईँहरूले हामीलाई घचघच्याउनुहोस्, तपाईँले त्यस्ता सूचना सम्प्रेषण गर्नुहोस्। हामी हाम्रो पार्टबाट उहाँहरूलाई गर्न सक्ने कार्यहरू हामीले गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। थुप्रै मानिसहरूलाई मैले रोजगारीमा जोडेको छु, थुप्रै मान्छेलाई न्याय दिलाउने प्रयत्न गरेको छु होइन। त्यस कारणले त्यस्ता यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू दुःख पाउनु भएको छ भने मेरो पार्टबाट मेरो ल्याकतले भ्याउने, मैले गरेर हुने कुरामा म उहाँलाई के गरेर न्याय दिलाउन सकिन्छ भन्ने कुरा म पनि लाग्नेछु र तपाईँहरू पनि यहाँ लागेर सबै मानिसहरूलाई हुने त त्यसै हुने भइहाल्यो, नहुनेको लागि मात्रै तपाईँहरूले केही काम गर्न सक्नुभयो भने पनि यो च्यानल तपाईँहरूले खोलेको अर्थ रहन्छ जस्तो मलाई लाग्छ।
हजुर, एकदमै राम्रो सन्देश दिनुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो अमूल्य समय दिनुभयो र फेरि फेरिका दिनहरूमा तपाईँलाई फेरि पनि स्वागत गर्ने मौका मिलोस् भन्न चाहन्छु। र अन्तिम चरणमा चाहिँ के भन्न चाहनुहुन्छ, हामीलाई धेरै दर्शकहरूले हेरिराख्नु भएको छ।
यस्तो छ, तपाईँलाई सर्वप्रथम तपाईँ दुवैजनालाई म एकदम विशेष धन्यवाद दिन चाहन्छु। यस्तो यति धेरै टाढाको ठाउँमा आएर यसरी एउटा मिडिया मार्फत केही काम गर्ने जुन तपाईँहरूमा प्रेरणा मिल्यो होइन, त जोस जाँगर छ तपाईँहरूमा, यस्तो पानीमा पनि सानो बच्चालाई लिएर यसरी तपाईँ हामी भएको ठाउँसम्म यति लामो दूरी पार गरेर आउनु भएको छ। तपाईँहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूले नेपालीहरूको लागि कहीँ न कहीँ न्याय भएको अनुभूति दिलाउनु होला। तपाईँहरूले अन्याय परेको मान्छेको विषयमा आवाज उठाउनु होला होइन। सत्य सत्य नै हुन्छ। आज न्याय नपाउला मान्छेले सत्यको वकालत गर्नु भने एक दिन अवश्य पनि न्याय पाउनेछ। त्यस कारणले असत्यलाई तपाईँहरूको मिडियाले असत्यको प्रचार गर्नुभन्दा पनि दबेको सत्य लुकेको त सत्यतालाई बाहिर ल्याएर जो पीडामा छन्, जो पीडित छन् ती मान्छेहरूलाई समाजमा ल्याएर उनीहरूलाई न्याय दिलाउने कार्यमा तपाईँहरू लाग्नुहोला भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्ते, म कलाकार इप्सल सन्ज्याल। तपाईहरू हेर्दै हुनुहुन्छ गोवा नेपाल टिभी।